हेलो सो एभ्रिवान, सबैजना गुड मर्निङ। तपाईँलाई मेरो भ्लगमा स्वागत छ। हामी चाहिँ जेब्लाली पार्क दुबई फ्रेम पिकनिक खान हिँडेको, कन्सर्ट हान्न हिँडेको। अब गिटार देखेर तपाईँहरूलाई थाहा हुन सक्छ मेरो ब्यान्डहरूको। जेब्लाली पार्क हो कि ज्याबेल पार्क हो? जाबेल पार्क जाँदैछु है म। टक्क लगाएर हामी चाहिँ मेट्रो कुर्दैछौँ। म त जोन च्याम्लिङले जस्तो बसेर फोटो खिच्नु पाएँ भने कहिले पाउने भएन।
म त पाउँछु उता।
तर पाउँदै
दिने मान्छे हुँदैन क्या, एक्लो हुन्छ प्रायः।
विदेश जाने हो नि त।
यहाँ न।
आउन यता, यता ठाउँ छ क्या।
आफ्नै मेट्रो हुनु।
الأبواب تغلق. Doors closing. The final destination of this train is Center Point. The next station is Business Bay.
त्यसलाई खुइल्याएर त्यसलाई पुरै।
तर यो त अहिले पढ्दैन, भर्खर गरेको।
यसको त पार्ट पुरै थाहा होला है। कतिवटा चक्का हुन्छ त यसको?
अलिक दिनपछि
त्यो त थाहा छैन।
मेट्रोको मेकानिक हुन्छ।
चाहिँ हामी हिँड्ने भनेको कि नै?
मेरो कुरा सुन्नु हुँदैन क्या त।
भन न एकछिन।
ल, ल, हामी लोकेसनमा झरिसक्यो। Wow, beautiful girls. ए, ब्युटिफुल ब्युटिफुल गर्ल्स। दाइको हिँडाइ हेर। र तपाईँहरूलाई होइन, दुबई मतलब बर्दुबई कतै कतै बुर्ज खलिफा घुम्न जानु छ भने मेट्रोमा जानु होला। तर मेट्रोमा चढ्नुभन्दा अगाडि यति कुराहरू ध्यान दिनुपर्छ कि त्यहाँनिर जे पायो त्यही बटन युज टच गर्नु हुँदैन। अनि टच गऱ्यो भने पनि तपाईँको फाइनहरू टन्नै छ क्या। त्यही भएर जे पायो त्यही बटन पनि टच गर्नु हुँदैन हौ। फाइनली हामी दुबई फ्रेम आइसक्यो। मतलब आधी घन्टा हिँड्नुपर्छ, मतलब आधी घन्टा हिँड्नुपर्छ। के हो, म त आएको छ।
कपालसँग मिलाउने भने यहीँ है।
यो मेरो ठिक छ कि दाइ, तर अलिक ठुलो भयो।
कपाल नि के मिलाउने? साडी हो, साडी लाएर आयो भने, कालो चस्मा लायो भने पक्लक्कै ढल्छु केटो। साडीवाला दर्याङ दर्याङ मक्केबारी कर्याम कर्याम। ल है, यो मेरो खोल्देऊ न अलिकति। भ्लगमा हातले सर्दाखेरि मिलेन क्या। अझ खतरा ए।
अँ, म चेस देख्ने।
टक्क होइन, अब हामीलाई मान्छे लिन आएनन्, के गर्नु अब, त्यस्तो फेमस के अरे फेमस ब्यान्ड भएन हामी चाहिँ। अब हाम्रो कन्सर्ट छ दुबई फ्रेम, 2 बजे 1 बजे टक्क लाएर सबैजना दुबई फ्रेममा आउनु। सिङ्गरको नाम हो सन्देश छेत्री।
कस्तो आफू यस्तो।
ब्यान्ड बजाउनेको नाम हो आशिष तामाङ, आशिष राणा। यो उतै गएर खाने होला नि। यहाँ आधी घन्टा हिँड्नुपर्छ अरे त।
नत्र भए त हिजो तिन चारको नपाएर।
ए वाउ।
वाह वाह।
फोटोग्राफर आजै हो, आजै खिच्ने। अब अर्कोचोटि कहिले हो आउटिङ लिएर जाने, सायद नहुन पनि सकिन्छ। नेपाल गइन्छ कि। मा कसम, यत्रो घरको मुला साउ भएको भए त कस्तो गाडीमा हिँड्थ्यो होला हौ म।
पानी छम्किने।
कसम भने यो घर देख्नु भयो नि, यत्रो घरको साउ म भएको भए नि, मा कसम, मेरो गाउँकोलाई सबलाई म पालिदिन्थेँ क्या। आशिष, तिमीलाई म बुट त युँ दिन्थेँ क्या।
ल ल, धन्यवाद।
अब माइक छैन मसँग, माइक युज गर्ने भनेको अहिले मोबाइलमा प्रब्लम देखायो। अन्त ब्याकग्राउन्ड साउन्डहरू पुरा बब्बाल आइरहेको छ क्या। मेट्रो तपाईँहरू सायद तपाईँ विदेश आउनु भएको छैन भने यसरी मेट्रो देख्न सक्नुहुन्न, विदेश आउनेहरूले मात्र देख्न सक्छ।
उयो घर।
त्यो घर त मेरै हो नि, मेरो घर हो। तपाईँहरू यो देखेर केही बुझ्न सक्नुहुन्छ। फुत्केर गयो नि उमेर नि ढाकल। सो अब हामी चाहिँ दुबई फ्रेमतर्फ लाग्यो, फोटो सोटो खिचेर।
दुबई फ्रेम चाहिँ देख्न सक्नुहुन्छ। को को आउनु भएको छैन दुबई फ्रेम होइन, आउनु भएको छैन भने आउनुहोस्, आज यसो भेटघाट गरौँ गाइज। अब यही हो दुबई फ्रेम होइन, हामी चाहिँ दुबई फ्रेम हामी हेर्न सक्नुहुन्छ Dubai frame.
Gate number 4।
Gate number 4, Dubai frame, gate number 4, Dubai frame. Welcome back Dubai frame. आउनु सबैजना, रमाइलो गरौँ। त टाढा त रहेनछ त, यहीँ त रहेछ नि।
एडिसिबी भनेको उतै त हो नि, त्यो बिल्डिङ त्यो त त्यहाँदेखि सट्ट हुन्छ।
त्यो त हो कि अब फेरि ड्राइभरसँग उता
होइन त, त्यहाँ सजिलो सजिलो हुन्छ, त्यताबाट ब्ल्याट्टै जानु पर्खिरहनु पर्छ, अब त्यो हुन्छ नि त।
अब केटी मान्छेहरू मेकअप गर्छ यता टाइम लाउँछ क्या छोरी मान्छेहरू। हामी जस्तो अब हामीलाई कति टाइम लाग्थ्यो, केही लाग्थेन नि त। नुहाए म टाउको नुहाएँ, कपडा लगाए हिँडेँ, त्यस्तो हो क्या हामी भनेको केटा मान्छे भनेको। यहाँ पनि टिकट काट्नु पर्ने होला।
ला त अहिले काटिदिन्छु।
नकाट्दै हामी काटौँ न नि आफै।
हामी काट्नुपर्छ।
टक्क लाएर दुबई फेरि हामी लगाइसक्यो। सो अब मासु भात हान्ने हो च्याम्म लाएर।
ससुराली जाने हो,
खाने हो मासु भात ह्याप स्याप। दुबई फ्रेम छिर्नलाई गेट नम्बर 1 बाट छिर्नु होला कृपया। टक्क लाएर हामी चाहिँ इन गर्दैछौँ भित्र।
त्यो दिदी मागिरहनु।
हजुर।
त्यो मागिरहनु।
पमिस दाइ, टिकट दिनु त, टिकट दिनु न।
होइन।
टिकट म राख्छु कि तपाईँले हराउन सक्नुहुन्छ।
9 हो, 1 हो गेट नम्बर।
गेट नम्बर 1 मा आउनुहुन्छ। गेट नम्बर 1।
यो कति हो? 1 नै हो।
टक्क लाएर जेस दामी छ।
म भुलिदिउँ क्या हो।
यदि के अरे अहिले नेपालमा चलेको मेरो राजा घोडामा आउँछ, राजा घोडामा आएन भटभटेमा आउँछ। ऊ हेर्नु भटभटे, यस्तो भटभटेमा आउँछ राजा। त्यही त भने नि दाइ, भटभटै उहाँ। अनि हामी नि त केटाकेटी त हो नि।
हामी चाहिँ कुन त ठुलो।
अनि
दाइ यो गुफामा छिरौँ न।
मा कसम। टक्क दामी रहेछ त यार गुफा सुफा। केटी लिएर गयो भने नि भित्र केही भएन डेटिङ।
सेपहरू पनि रहेछ यार।
यो त माया कति पातली हो, लास्ट पातली छ त हौ।
भन्नु न छिटो।
टक्क हामी चाहिँ फाइनली दुबई फ्रेम छिरिसक्यो।
त्यस्तो रहेछ।
यतातिर चाहिँ पिकनिक खाँदै रहेछ। यस्तो छ है यहाँ पिकनिक खाने ठाउँहरू यस्तो छ। जस फ्यामिलीसँग आयो भने चाहिँ रमाइलो छ। हामी भनेको न फ्यामिली न यस्तै हो छोरा मान्छेको जिन्दगी। अब सो अब के भयो थाहा? यस्तै हो, गुड्का खाएर हिँडेपछि फुत्केर गयो उमेर, ढाकाले छोपेर गयो नि। के छ त अनि?
एकदम ठिक छ।
ठिक छ नि। अनि एफएससीमा कतिको तहल्का भइरह, केटी त खतरा खतरा लिएर हिँडेको देख्छु।
अझ मलाई पऱ्यो।
आफू त म्याक्सिमम सिङ्गल हो, प्योर सिङ्गल हो।
उताको नजरा देखा न।
ए?
नजरा।
नजारा त बबाल छ नि, एवान छ नि यार। कोही छ यहाँ आउन सक्ने हो कि? तेरो दाइ यस्तो यस्तोमा जान्छ भाइ, क्लब स्लब जाँदैन तेरो दाइ, तेरो दाइ क्लब स्लब जाँदैन, पार्कमा हो सिधै। के हो यहाँ त स्टल राखेको छ नि त यार, हामी पनि स्टल राख्नुपर्छ क्या हो।
सही रहेछ त।
ठिकै छ, मतलब त्यस्तो यस्तो छैन, तर आउटिङ अब यसो उता आउटिङ चाहिँ उसमा जान पाएको भए बबाल हुन्थ्यो क्या।
यहीँ रहेछ। बाहिर होइन?
अँ, एक दिन उतै राति बस्ने जे भने नि डाँडा काँडा जस्तो ठाउँमा, अनि एक दिन उतै बस्न पायो भने बबाल हुन्छ क्या। हाम्रो केटाहरू चाहिँ ऊ उहाँ पुरा पकाइरहेछ, कुकम्यान दाइले ऊ घोटिरहेछ, हावा उडाइरहेछ।
अनि कहाँ पुग्नुपर्ने छ त्यो।
कला दाइहरूले चाहिँ यहाँ कुकिङ गर्नु भइरहेछ।
के छ दाइ?
पुरा भ्लगमा हो भाइ।
ओए भाइ, गिटार बजाउन आउँछ कि आउँदैन? आउँदैन भने म सिकाइदिन्छु। ठिक छ दाइ। ओ। के छ? कहाँ हो दाइ? फोन सोन छैन, म्यासेज छैन।
भाइ निस्किन आएको मान्छे केही छैन त्यहाँ, कहाँ छ?
के?
केही छैन हाउडेमा।
दाइ, कति बजी उठेको म?
कति बजी उठेको?
8 बजे।
अनि इभन 8 बजे 9 बजे म्याच गर्नु पर्दैन
दाइको भाइको ब्यालेन्स छैन मैले हिजो भने होइन, दाइ कल गर्नु ल भने यस्तो हिरो बनिदिने। अहिले त्यहाँ पोजिसनमा फेरि थाहा होला नि, फेरि अपोनेन्ट हो।
ए, हिजो गएन हिजो।
ए भाइ, गिटार बजाउन आउँछ कि आउँदैन मलाई त?
गिटार अहिले हेर्ने कस्तो पड्काउँछ, सुकम पड्काउँछ, बढी पड्काउँछ।
के छ मेरो भाइ? कता हो? हराइरह त मान्छे त, बल खेल्न नआउने। केमा हो? दुबईबाट हो क्या?
गिटारिस्ट हो।
त्यो बजाउन आउँदैन क्या, झ्याङ झ्याङ हो।
को गीत चाहिँ अनि?
बस सुन्दरी। यस्तो फेरि गाउँदैन।
फेसबुकमा फेरि अहिले खतरा
जाने भए जाऊ माया तिमी फर्केर नआऊ। यो गाइज, यताबाट।
हल्ला हल्ला।
हल्ला चाहियो। यताबाट यताबाट।
बजाऊ न।
गिटारसँग डान्सिङ खतराको थाहा छैन तिमीलाई? यो
ल।
खान्छु।
ऱ्याप हानिदेऊ नि त एउटा।
अब गिटारमा ऱ्याप हान्दै जान्छु म।
फेरि सबले ओल्ड मङ्क लगाएर आएछ त तिनजना।
अँ, यताबाट हो, अब चाहिँ आयो नि त लाइन।
होइन, यो उसै
कहाँ चिया खान, चिया खान।
ए लाउनु नआउँदो रहेछ।
ओए राजेन्द्र, ओए कम।
पहाड चाहिँ।
रुला के गया इश्क तेरा।
क्रिजका गाना सुनेगा भन्ने बजाउन।
क्रिजका बापका गाना सुनेगा? क्रिजका बापका सुनेगा?
अँ, सुनेगा।
अ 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 अ।
ल ल ल।
ए यो दिउँ कि आऊ?
देऊ एकचोटि बब्बाल देऊ।
गाइज, अब हल्का धमाका पिट्नुपर्छ है, धमाका। रेडी हो? क्रिजका गीत सुनेगा? ल, एउटा मिठो गीत गाइदिनु तिमी गाउन।
ऱ्याप हान्ने कि कस्तो?
ऱ्याप हान्नु, ऱ्याप।
ऱ्याप हान्नु त।
पैसा दिन्न।
आधा रातमा उठेको चुरोट तान्नलाई, यताउति हिँडेको तँलाई खोज्नलाई, झ्यालबाट हेरेर कोही छ है।
पैसा दिनु ऱ्याप हान्छ भने हान।
ऊ गीत बज्दैछ त, यही गीत गाउन।
त्यो गीत अफ गरेर जाउँ न, गाउँ गाउँ बजाउ।
लु तिमी।
Welcome सन्देश भ्लग है। आज मैले स्टार्ट गर्दैछु किनकि ऊ अलिकति बिजी हो, त्यही भएर है। उस्तै हो, बिचरा काम गरिरह। यता मेरो सोल्टी म्याट उठाइरहेछ, यता भाइ बहिनीहरू बल खेलिरहेछ।
त अब हाम्रो चाहिँ आउटिङ सकियो अब होइन, सबैजना अब हामी रुम जाँदैछौँ। आजको प्रोग्राम कस्तो लाग्यो तिमीलाई?
एकदम बवाल, तिमी जस्तो।
कस्तो म जस्तो?
तिमी बवाल पनि तिमी जस्तै।
ट्रेनिङ आउनु पर्यो क्या, यस्तो भएन।
आउनु साथी अब अहिले
आज यत्रो विनर होइन, मजा आयो होला नि होइन? आजको आउस दामी भयो।
आज मजै आएको छ। एउटा बुट किन्ने पैसा चाहिँ आयो है।
ए बुट किन्ने नेक्स्ट विक के हो भन्ने थाहा छैन, बिर्सेको बुटमा।
100 आएको छ है। भन्दा नि एउटा बुट चाहिँ किन्नु पर्यो है फाइनली। अब हेर,
तिमी चाहिँ कसको मुख हेरेर आएको थियौ एक म्याच पनि नजित्ने?
तिमी जित्यौ?
म त जित्यो।
के जित्यो?
यो त मेरो पार्टनरले जित्यो नि त, मैले त हालेको। ए लगानी गर्दा त मै हो नि त, अनि लगानी गर्दा त मै हो नि, के चुज गर्नु नि बस। त्यस्ता भारा बुढीहरूसँग गएर नाचिन्छ हामी।
यहाँ हेरौँ न क्रिस्चियन पढाइ चाहिँदैन।
यस, अब आज चाहिँ रमाइलो भयो। अब हामी सबै रुमतिर जान्छौँ। नेक्स्ट भ्लग सफा पार्कमा आउनु।